या सा पद्मासनस्था विपुलकटितटी पद्मपत्रायताक्षी गम्भीरवर्तनभिस्तनभरनमिता शुभ्रवस्त्रोत्तरीया। या लक्ष्मीर्दिव्यरूपै मणिगणखचितै स्नापिता हेमकुम्भै सा नित्यं पद्महस्ता मम वसतु गृहे सर्वमाङ्गल्ययुक्ताः। सा नित्यं पद्महस्ता मम वसतु गृहे सर्वमाङ्गल्ययुक्ता। यी सम्पूर्ण लक्षणले युक्त भगवती महालक्ष्मी सदैव हाम्रा घरमा निवास गरिदिनुहोस्। सतत भगवती लक्ष्मीजीलाई नमन गर्दै सम्पूर्ण सनातन धर्मावलम्बी भक्त महानुभावहरूमा हृदयत नमन गर्दै आज म यहाँहरू समक्ष यस त्रियुगा सत्सङ्ग प्रवाह युट्युब च्यानल मार्फत हाम्रो सम्मुखमा प्राप्त हुन लागेको अत्यन्त महान पर्व कोजाग्रत पर्वको विषयमा केही जानकारीमूलक प्रस्तुति लिएर उपस्थित भएको छु। हामी सनातन धर्मावलम्बीहरूले हामी वर्ष दिनभरि नै विभिन्न किसिमका चाडपर्वहरू, पावन दिनहरू मनाउँदै मनाउँदै आउने गरेका छौँ। हाम्रा सनातन शास्त्रहरूले हामीलाई यही कुरा बताइरहेका छन् र हामी मान्दै मान्दै आएका छौँ। र आश्विन महिनाको शुक्ल पक्षको पूर्णिमा तिथिलाई ज्यादै पावन दिनका रूपमा मान्ने गरेको पाइन्छ। आश्विन शुक्ल पूर्णिमा, जसलाई कोजाग्रत पूर्णिमा भनेर भनिन्छ, जसलाई रास पूर्णिमा पनि भनेर भनिन्छ। भगवान श्रीकृष्णले राधिकाजीलाई साथमा लिएर सम्पूर्ण ब्रजदेवीहरू गोपाङ्गनाहरूलाई साथमा लिएर दिव्य रास क्रीडा गरिबक्सेको थियो। चिन्मय लीला परमात्माले सम्पादन गरिबक्सेको थियो र चराचर जगतमा परमात्माले प्रेमको बीजलाई छर्ने काम गरिबक्स्यो र भक्तिको प्राकट्य गर्ने काम परमात्माले गरिबक्स्यो। जुन परमात्माका दिव्य वंशी नादबाट भगवत प्रेमको उत्कर्षता प्रस्तुत गरिबक्सेको दिन भएको हुनाले रास पूर्णिमा भनेर भनिएको छ। र सारा गोपाङ्गनाहरूले आफ्ना बाह्य सम्पूर्ण चेष्टाहरूलाई समाप्त गरेर भगवत प्रेममा विलीन भएको दिन, भगवत प्रेममा समाहित भएको दिन। तसर्थ भक्त महानुभावहरू, यो दिनमा भगवान श्रीकृष्ण र भगवती राधिकाजीको दिव्य पूजा गर्ने परम्परा पनि रहेको छ। जुन भगवान श्रीकृष्ण र भगवती राधा रानीको उपासनाले, पूजाले त यसरी भगवत प्रेमका साथै लौकिक प्रेम र भगवत प्रेम प्राप्त हुन्छ भन्ने यस्तो मान्यता पनि रहेको छ। तसर्थ यो दिनलाई ज्यादै पावन दिन मानिन्छ र यस दिनमा भनेर भनिन्छ सबैभन्दा बढी उज्यालो हुने दिन मानिन्छ, किनभने चन्द्रमा पृथ्वीको सबैभन्दा नजिक हुने दिनको रूपमा आश्विन शुक्ल पूर्णिमालाई यसरी मानिएको छ। र विशेष गरेर त्यो दिन चन्द्रमा नजिक, पृथ्वीबाट नजिक हुने भएको हुनाले पृथ्वीमा विशेष गरेर प्रकाश, चन्द्रमाका प्रकाशहरू प्राप्त हुन्छन्। तसर्थ सबैभन्दा उज्यालो रात्रि भनेर यस दिनलाई मानिन्छ, यस रात्रिलाई मान्ने गरिन्छ। र भनिन्छ यो दिन सबैभन्दा बढी उज्यालो हुने मात्रै होइन, चन्द्रमाका प्रकाशहरू सबभन्दा बढी पृथ्वीमा प्राप्त हुने मात्रै होइन, यो दिन चन्द्रमाका किरणको माध्यमद्वारा अमृतको वर्षा पृथ्वीमा हुन्छ भन्ने यस्तो किसिमको मान्यता रहेको छ। किनभने पृथ्वीको नजिकमा चन्द्रमा आउने हुनाले र चन्द्रमा भनेको अमृतको देवता हुनुहुन्छ, तसर्थ यसरी चन्द्रमाका किरणबाट अमृतहरू प्राप्त हुन्छन्। र यसै दिन भगवती महालक्ष्मी इन्द्र महाराजलाई साथमा लिएर, ऐरावतमा सवार भएका इन्द्र महाराजलाई साथमा लिएर पृथ्वीमा विचरण गर्नका लागि भगवती महालक्ष्मी यसरी सवारी हुन्छ यो आश्विन शुक्ल पूर्णिमाका दिन, जसलाई कोजाग्रत पूर्णिमा भनेर भनिन्छ। र माता लक्ष्मी यसरी भ्रमण गर्नुहुन्छ र उहाँले त्यति बेला पृथ्वीमा आएर बारम्बार आज्ञा हुन्छ अरे भगवती लक्ष्मी, को जाग्रत, अर्थात् आज को जागा छ अथवा को जागर्ती, को जागा बसेको छ र उसैलाई म धन धान्यले परिपूर्ण पारिदिन्छु भनेर प्रत्येक गृहस्थीका घरमा भगवती महालक्ष्मीले अवलोकन गर्नुहुन्छ। तसर्थ भक्त महानुभावहरू, भावहरू, त यो दिन त कोजाग्रत पूर्णिमा, यो दिन हामीले भगवती लक्ष्मी महालक्ष्मीलाई प्रसन्न गराउनका लागि केही न केही कार्य हामीले गर्नुपर्छ, केही न केही सत्कृत्य हामीले गर्नुपर्दछ। र यो दिन के गर्ने भक्त महानुभावहरू, म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र प्रातः समयमा उठेर आफ्नो मनलाई अत्यन्त प्रसन्न गराउनुपर्छ, किनभने यो दिन चन्द्रमा पृथ्वीमा सबभन्दा नजिक आउनुहुन्छ, सबभन्दा बढी प्रकाशित गर्नुहुन्छ, सबभन्दा बढी अमृतको वर्षा गर्नुहुन्छ र चन्द्रमा भनेको मनको देवता हुनुहुन्छ। मनलाई प्रसन्न नगराइकन चन्द्रमालाई प्रसन्न गराउन सकिँदैन। तसर्थ सबैभन्दा पहिले मनलाई प्रसन्न गराउनु पर्दछ, अत्यन्त खुसी हुनुपर्दछ। अब स्नान गर्ने, स्नान गरिसकेपछि पूजा कोठालाई अत्यन्त सफा गर्नुपर्छ, घरलाई सफा गर्नुपर्छ, घरका कुना काप्चाहरू सफा गर्नुपर्छ, किनभने भगवती लक्ष्मीजीले सफाइलाई ध्यान दिनुहुन्छ। जहाँ सफा सुग्घर छ त्यो ठाउँमा भगवती महालक्ष्मीको निवास हुन्छ। यो दिन भगवती महालक्ष्मीले पृथ्वीमा पदार्पण गर्ने दिन हो र यहाँदेखि निरन्तर 16 दिनसम्म भगवती महालक्ष्मी पृथ्वीमा भ्रमण गरिरहनुहुन्छ। अर्थात् कार्तिक आश्विन शुक्ल पक्षको पूर्णिमा तिथि अर्थात् कोजाग्रत पूर्णिमा तिथिबाट भगवती महालक्ष्मी पृथ्वीमा भ्रमण गर्दै गर्दै र कार्तिक कृष्ण अमावास्या अर्थात् लक्ष्मी पूजाको दिनसम्म भगवती महालक्ष्मीले प्रत्येक गृहस्थीका घरमा अवलोकन गर्ने कार्य भगवती महालक्ष्मीले गरिबक्सन्छ। तसर्थ हामीले अत्यन्त सरसफाइमा ध्यान दिनुपर्दछ। घरका चोटा कोठाहरूलाई सफा गर्ने, त्यसै गरी आँगनहरूलाई सफा गर्ने, चोकहरूलाई सफा गर्ने, बाटोहरूलाई सफा गर्ने, किनभने जुन मार्गबाट महालक्ष्मीको आगमन हुन्छ तसर्थ ती स्थानलाई अत्यन्त पवित्र बनाउनु पर्दछ। र यहाँदेखि 16 दिनसम्म भगवती महालक्ष्मीको साधना गर्न सकिन्छ पवित्र भएर। र अब के गर्नुपर्दछ, यसरी सफा गरिसकेपछि आफ्नो पूजा कोठालाई सफा गर्ने, पूजा कोठालाई सफा गरेपछि भगवती महालक्ष्मीका जुन तस्बिरहरू छन् ती तस्बिरहरूलाई पनि अत्यन्त सफा गर्नुपर्छ, किनभने ती तस्बिरहरूमा भगवती महालक्ष्मीको निवास भएको हुन्छ र जति सफा हुन्छ त्यति मनलाई आकर्षण गर्न सक्ने शक्ति यसरी ती तस्बिरहरूमा, भगवतीका विग्रहहरूमा, मूर्तिहरूमा रहने भएको हुनाले अत्यन्त सफा गर्नुपर्छ। मूर्तिहरूलाई सफा गर्ने, तस्बिरहरूलाई सफा गर्ने र सात्विक व्यवहार गर्नुपर्छ। कोजाग्रत पूर्णिमाको दिन बिहानदेखि नै सात्विक व्यवहार गर्ने, मनलाई अत्यन्त सत्वगुणी बनाउने, कसैको नराम्रो कुभलो नचिताउने र सात्विक भोजन गर्ने गर्नुपर्दछ। किनभने उक्त दिन चन्द्रमा पृथ्वीको नजिक आउनुहुन्छ र सबैभन्दा बढी उज्यालो, सबभन्दा बढी प्रकाशित गर्नुहुन्छ र अमृतको बारम्बार वर्षा गरिरहनुहुन्छ। चन्द्रमाले चन्द्रमाका किरणबाट अमृत प्राप्त भइरहन्छ। तसर्थ उक्त दिन हामीले अमृतको भोजन गर्ने दिन हो, विषको भोजन गर्ने दिन होइन। किनभने तामसिक भोजनहरू हामी गर्छौँ भने ती तामसिक भोजनमा हामीलाई, हाम्रो शरीरलाई नकारात्मक प्रभाव पार्ने विषादीहरू त्यहाँ हुन्छन्। तसर्थ किनभने नकारात्मक प्रभाव पार्नु भनेको नै एक प्रकारको विष हो। तसर्थ त्यो दिन हामीले विषको भोजन गर्ने होइन, त्यो दिन हामीले अमृतलाई प्राप्त गर्नुपर्दछ, अमृतलाई पान गर्नुपर्छ। तसर्थ सात्विक वस्तुहरूको भोजन गर्ने सकिन्छ भने उपवास बसेर रात्रिको समयमा भगवती महालक्ष्मीको पूजा गर्ने, यदि सकिँदैन भने पनि सात्विक भोजनहरू त्यो दिन गर्नुपर्दछ। र यसै दिनबाट अब के हुन्छ, भगवती लक्ष्मीको आगमन हुने भएको हुनाले दिनभरि महालक्ष्मीलाई बारम्बार स्मरण गर्दै गर्दै र सात्विक भोजन गरेर शुद्ध वस्त्रहरू, भरसक लक्ष्मीजीका प्रिय वस्त्रहरू, राता वस्त्रहरू, श्वेत वस्त्रहरू ग्रहण गरेर यसरी सात्विक अवस्थामा रहनुपर्छ। र साँझमा विशेष गरेर शुद्ध भएर घरका आँगन, चौताराहरू, बाटोघाटो, घरका छत, कौसी आदिमा बत्ती बाल्नुपर्छ, प्रकाशित गर्नुपर्दछ, झलमल्ल बनाउनु पर्दछ, चारैतिर उज्यालो बनाउनु पर्दछ। किनभने लक्ष्मीजी प्रकाशको ज्यादै प्रिय हुनुहुन्छ। र भनिएको छ यसरी त यसरी यो समयमा कोजाग्रतका समयमा बत्ती बाल्ने ज्यादै ठुलो महात्म्यको वर्णन गरिएको छ। के भनिएको छ भने लक्षं तदर्धकयुतं सहस्र शतमेव वा घृतेन दीयते दीपान् तिलतैलेन वा व्रती। रात्रौ जागरणं कुर्यात् नृत्यगीतपुरसरं यथा विभवतो देया पुरवीथिषु दीपिकाः। देवता यतने चैव आरामेषु गृहेषु च ततः प्रभात सुस्नात सम्पूज्य च शतक्रतुम्। यसरी वर्णन गरिएको छ। सकिन्छ भने कोजाग्रत पूर्णिमाको दिन के गर्नुपर्छ? लाख बत्ती बाल्नुपर्दछ। लक्ष्य तदर्थकम युतम, त्यो लाख बत्ती बाल्न सकिएन भने 50,000 बत्ती बालेर चारैतिरबाट प्रकाशित गरेर लक्ष्मीजीको आगमन गराउनु पर्दछ। र त्यो पनि सकिएन भने 10,000 बत्ती बालेर भगवती लक्ष्मीजीलाई आगमन गराउने, त्यो पनि सकिएन भने सहस्र हजार बत्ती बालेर, त्यो पनि सकिएन भने 100 बत्ती बाल्नु पर्दछ। त्यो पनि सकिएन भने 16वटा पालामा बत्ती बालेर भगवती लक्ष्मीलाई आगमन गराउनु पर्दछ। त्यो पनि सकिँदैन भने कमसेकम 5वटा पालामा बत्तीहरू बाल्ने, घरको आँगनमा बत्ती बाल्ने, मूल गेट मूलद्वारमा बत्ती बाल्ने, त्यसै गरी भित्र भान्सामा बत्ती बाल्ने र पूजामा बत्ती बाल्ने र अखण्ड बत्ती बाल्ने, यी कार्यहरू गर्नुपर्दछ। र यदि वैभव छ भने पुरा विधिसु दीपिका, त्यो बाटोघाटोमा बाल्ने, त्यसै गरी चोकहरूमा पनि बाल्नुपर्छ, मन्दिरमा बाल्नुपर्दछ। र त्यसै गरी त देवता यतने देवताहरूका मन्दिरमा बाल्ने, आरामेसु बगैँचाहरूमा बाल्नुपर्छ, त्यसै गरी यसो घरमा बत्ती बाल्ने, कौसीहरूमा छतहरूमा बत्ती बाल्ने र चारैतिरबाट प्रकाशित पार्नुपर्दछ। र रात्रिको समयमा भनिएको छ, रात्रौ जागरण कुर्यात नृत्य गीत पुरसरम। रात्रिको समयमा जागरण गर्ने, भगवती महालक्ष्मीको पूजा गरेर पूजा गर्नुपर्छ। र पूजा गर्दाखेरि कसरी गर्ने? पूजा स्थानमा आएर लक्ष्मीजीको प्रतिमाको सामान्य धातुको पात्रमा अन्नले परिपूर्ण पारेर कुनै पात्र राख्नुपर्छ। अन्नले भरिपूर्ण पारेर पूर्ण पारेर पात्र राख्ने र त्यसमा बत्ती बाल्ने पनि यस्तो पुरानो प्रचलन रहेको छ। र लक्ष्मीजी धनधान्यको प्रतीक हुनुहुन्छ र जसले त्यसरी परिपूर्ण पारेको पात्रमाथि कुनै पात्रमा अखण्ड दीप बाल्नुहुन्छ जसले, र यसरी 16 सुते बत्ती प्रज्वलन गर्ने र यसो गर्दाखेरि लक्ष्मीजी अत्यन्त प्रसन्न हुनुहुन्छ र धनधान्यले परिपूर्ण गराउनुहुन्छ। र अब लक्ष्मीजीको दायाँ बायाँ दुईटा कलशको स्थापना गरिदिने, दुईटा कलशको स्थापना गर्ने, स्थापना गरेर त्यहाँ कमलका फुलहरू पाइन्छन्, कमलका फुलहरू राख्ने। र त्यसै गरी अब लक्ष्मीजीको अगाडिपट्टि के गर्नुपर्छ? कमलका 5वटा कमलगट्टाहरू, त्यसै गरी बेसारका 5वटा टुक्राहरू, सरस्यौँ, त्यसै गरी 5वटा कौडी र सेतो शङ्ख भगवती लक्ष्मीजीको अगाडि राखेर पूजा गर्नुपर्दछ र साथै कुबेरजीको पनि पूजा गर्नुपर्दछ। र यसरी षोडशोपचारले भगवती लक्ष्मीजीलाई आह्वान गर्ने, आसनहरू प्रदान गर्ने, पाद्य पाउधुने जल अर्पण गर्ने, त्यसै गरी हस्तकमलम अर्घलाई अर्पण गर्नुपर्दछ। भगवतीका लक्ष्मीजीका मुखारबिन्दमा आचमन गराउनु पर्दछ, स्नान गराउने जल समर्पण गर्नुपर्दछ, त्यसै गरी पञ्चामृतले स्नान गराउनुपर्छ र फेरि शुद्ध जलले स्नान गराएर भगवती लक्ष्मीजीलाई दिव्य वस्त्रहरू, गहनाहरू, सौभाग्यहरू समर्पण गर्नुपर्दछ। त्यसै गरी चन्दनहरू समर्पण गर्ने, अक्षतहरू समर्पण गर्ने, त्यसै गरी फुलहरू समर्पण गर्ने, सुन्दर सुन्दर मालाहरू। भगवती लक्ष्मीजीलाई ज्यादै प्रिय कमलको फुल मानिन्छ र कमलको फुल समर्पण पाइन्छ भने समर्पण गर्ने, नत्र अन्य फुलहरू पनि समर्पण गर्ने। भगवती लक्ष्मीजी अत्यन्त प्रसन्न भइबक्सिन्छ। र यति गरिसकेपछि श्री सूक्तको पाठ गर्नुपर्छ भक्त महानुभावहरू। र यहाँहरूले सक्नुहुन्छ श्री सूक्तको पाठ गर्न आउँछ यहाँहरूलाई भनेदेखि 16 दिनसम्म, अब कोजाग्रत पूर्णिमाका दिनदेखि 16 दिनसम्म निरन्तर श्री सूक्तको पाठ गर्ने भगवती लक्ष्मीजीको ज्यादै प्रिय स्तोत्र हो। त्यसै गरी लक्ष्मी सूक्तको पाठ गर्न सकिन्छ, लक्ष्मी स्तवनको पाठ गर्ने, लक्ष्मी सहस्रनाम गर्न सकिन्छ र त्यसै गरी कनकधारा स्तोत्र जस्ता स्तोत्रहरू पाठ गर्ने ज्यादै पावन स्तोत्रहरू छन्। कनकधारा स्तोत्र जो आद्य जगद्गुरु शङ्कराचार्यले जुन रचना गर्नुभएको ज्यादै पावन र लक्ष्मीजीलाई अत्यन्त चाँडै प्रसन्न गराउने स्तोत्रको रूपमा लिइन्छ कनकधारा स्तोत्र। कनकधारा स्तोत्रको पाठ गर्ने र कमल गर्दा यसरी अब भगवती लक्ष्मीजीको मन्त्रहरू जप गर्ने, मन्त्रहरू जप गर्दाखेरि छ भनेदेखि पाइन्छ भने कमलगट्टाको मालाले जप गर्ने र यसरी पाइएन भने फटिकको मालाले पनि जप गर्न सकिन्छ। लक्ष्मी गायत्री मन्त्रको जप गर्ने, अथवा लक्ष्मी गायत्री आउँदैन यहाँहरूलाई भनेदेखि ओम कमलवासिन्यै स्वाहा भन्ने मन्त्रको जप गर्न सक्नुहुन्छ। त्यसै गरी ओम श्रीम श्रियै नमः भन्ने यस्ता मन्त्र को जप गर्न सक्नुहुन्छ अथवा लक्ष्मै नमः, महालक्ष्मै नमः यस्ता मन्त्रहरूको पनि जप गर्न सकिन्छ। र यसरी जप गर्ने र त्यो दिन लक्ष्मीजीको ज्यादै प्रिय मखनलाई मानिन्छ। मखनको खिर बनाएर भगवती लक्ष्मीजीलाई चढाउन सकिन्छ र अथवा सामाको खिर चढाउन सकिन्छ, साबुदानाको खिर चढाउन सकिन्छ, त्यसै गरी जौको खिर पनि चढाउन सकिन्छ अथवा बाजरा जस्ता जुन पवित्र अन्नहरू छन् तिनीहरूको खिर बनाएर भगवती लक्ष्मीजीलाई भोग लगाउन सकिन्छ, चढाउन सकिन्छ। अथवा चामलको खिर बनाएर भगवती लक्ष्मीजीको अत्यन्त प्रिय प्रसादीको रूपमा यसरी भगवतीलाई समर्पण गर्न सकिन्छ र आरती पुष्पाञ्जली आदि गर्ने र 16 दिनसम्म 16वटा पालामा बत्ती बालेर लक्ष्मीजीलाई आरती गर्ने अथवा अर्पण गर्ने गरियो भने भगवती लक्ष्मीजी ज्यादै प्रसन्न हुनुहुन्छ। किनभने कोजाग्रत पूर्णिमादेखि लिएर लक्ष्मी पूजाको दिनसम्म अर्थात् कार्तिक कृष्ण अमावास्याको दिनसम्म लक्ष्मीजी पृथ्वीमा निरन्तर भ्रमण गरिरहनुहुन्छ। तसर्थ हामीले प्रत्येक गृहस्थीहरूले, सनातन धर्मावलम्बीहरूले यसरी लक्ष्मीजीको प्रियको लागि हामीले 16वटा पालामा बत्ती बालेर दैनिक भगवती लक्ष्मीजीलाई एउटा किस्तीहरूमा राखेर भगवती लक्ष्मीजीलाई यसरी देखाउन सक्यौँ भने भगवती लक्ष्मीजी ज्यादै प्रसन्न भइबक्सिन्छ भक्त महानुभावहरू। तसर्थ हामीले यो कार्य गर्नुपर्दछ। र त्यसै गरी तर त्यो पनि सकेन भने कमसेकम 5वटा पालामा बत्ती बालेर भगवती लक्ष्मीजीलाई प्रत्येक दिन साँझको समयमा समर्पण गर्ने, अर्पण गर्ने र त्यो गर्न सक्यो भने भगवती लक्ष्मीजी ज्यादै प्रसन्न भइबक्सिन्छ। र अब यो दिनलाई मैले अघि पनि भने रास पूर्णिमा भनेर भनिन्छ। भगवान श्रीकृष्णले भगवती किशोरीजीलाई, राधाजीलाई साथमा लिएर ब्रजाङ्गनाहरू जो ब्रजदेवीहरू हुनुहुन्थ्यो, गोपीहरूलाई साथमा लिएर दिव्य रास क्रीडा भगवानले गरिबक्सेको हो। तसर्थ त्यो दिन भगवान राधा कृष्णको विधिपूर्वक पूजा गर्ने, उहाँको दिव्य विग्रहको स्थापना गर्ने, भगवानको ध्यान गर्ने, जप गर्ने र भगवानलाई त्यो दिन नयाँ बाँसुरी ल्याएर यसरी समर्पण गर्ने गर्नाले अखण्ड भगवत कृपा प्राप्त हुन्छ भनेर शास्त्रमा वर्णन गरिएको छ। त्यसै गरी लौकिक तथा भगवत प्रेम प्राप्त हुन्छ र यो लोकमा पनि अत्यन्त प्रिय बन्न सकिन्छ, सबैको प्रिय बन्न सकिन्छ, सबैको प्रेम प्राप्त गर्न सकिन्छ र सबैमा प्रेम गर्ने भावना जागृत हुन्छ र अन्तमा भगवत प्रेम प्राप्त भएर सदा सुखी रहन सकिन्छ र अन्तमा मोक्ष प्राप्त गर्न सकिन्छ। यस्तो किसिमको मान्यता शास्त्रमा रहेको छ। तसर्थ यो दिन भगवान श्रीकृष्णको पूजा गर्ने, त्यसै गरी भगवती राधाजीको पूजा गर्ने, गोपीहरूको पूजा गर्ने, भगवानको दिव्य वंशीको पूजा गर्ने कार्य गर्नुपर्दछ भनेर यसरी शास्त्रमा वर्णन गरिएको छ। त्यसै गरी त मध्यरात्रिका समयमा चन्द्रमा जब मध्य आकाशमा रहनुभएको हुन्छ त्यति बेला खीर बनाएर, बडा पवित्र खीर बनाएर चन्द्रमाका किरणहरूमा राखेर चन्द्रमाको प्रार्थना गर्नुपर्दछ र जुन चन्द्रमाले त्यहाँ अमृतको वर्षा गरिदिनुहुन्छ र त्यसरी त्यो खीरको पात्रलाई राख्ने, घरका छतहरूमा लगेर राखेर र त्यहाँ पातलो कपडाहरूले ढाकिदिने अथवा कुनै पातलो चाल्नीहरू छ भने चाल्नीहरू ढाकिदिने, किनभने बाहिरबाट कुनै त्यो त्यहाँ रहँदाखेरि किरा फट्याङ्ग्राहरू कुनै नपरुन् भन्ने यस्तो भावना गरेर पातलो कपडाले अथवा चाल्नीहरूले छोपिदिनुपर्छ। र यो दिन चन्द्रमाका किरणमा बसेर चन्द्रमाको जप गर्ने, चन्द्रमाको दर्शन गर्ने, एक टक्कर लगाएर कमसेकम 2-4 मिनट चन्द्रमाको दर्शन गर्ने गरियो भने आँखाका सम्पूर्ण रोगहरू निवारण हुन्छन् भनेर वर्णन गरिएको छ। चन्द्रमाका किरणमा बस्नाले शरीरमा भएका सारा रोग व्याधहरू नाश भएर जान्छन् र जसलाई विभिन्न किसिमका श्वास प्रश्वास सम्बन्धी रोगहरू छन् भने, दम आदि रोगहरू छन् भने चन्द्रमाका किरणमा केही समयसम्म बस्ने, लामो लामो सास फेर्ने चन्द्रमालाई हेरेर त्यो कार्य गर्ने गरियो भने पनि यी रोगहरू निवारण, रोगबाट मुक्त हुन सकिन्छ भनिएको छ। र त्यसरी चन्द्रमाका किरणमा राखिएको खीर सम्भव हुन्छ भने रातभरि रहन दिएर प्रात समयमा त्यो खीर लगेर बाँडेर खाने गरियो भने सारा शरीरका रोग व्याधिहरू समाप्त भएर जान्छन्। किनभने त्यहाँ चन्द्रमाका किरणबाट प्रकट भएका ती अमृतको वर्षा भएको हुन्छ, अमृत त्यहाँ मिश्रण भएको हुन्छ र अत्यन्त पावन बन्दछ, पावन औषधीय गुणले युक्त भएको खीर बन्दछ र त्यो प्रसादीको रूपमा ग्रहण गर्न सकिन्छ। तसर्थ यसरी कार्य गर्ने गरियो भनेदेखि लक्ष्मीजी अत्यन्त प्रसन्न भइबक्सिन्छ।
र भनिएको छ शास्त्रमा भगवती लक्ष्मीजी त्यो दिन निरन्तर कोजाग्रत पूर्णिमाका दिन निरन्तर यसरी पृथ्वीमा भ्रमण गर्नुहुन्छ अरे उहाँ। र उहाँले चाहिँ के भन्नुहुन्छ, को जागर्ती अथवा को जाग्रत, को जागा छ। त्यो दिनको जागरणको ज्यादै ठुलो महत्त्व छ भक्त महानुभावहरू। किनभने निशिथे वरदा लक्ष्मी को जागर्तीति भाषिणी जगत जगत प्रभ्रमति तस्याः लोकचेष्टावलोकिनी तस्मै वित्तं प्रयच्छामि यो जागर्ति महीतले। त भगवती लक्ष्मी भन्नुहुन्छ अरे त्यो रात्रिको समयमा वर दिनका लागि वरदा लक्ष्मी वर दिनका लागि लालायित भएर भगवती लक्ष्मीजी पृथ्वीमा भ्रमण गर्नुहुन्छ, वर दिन चाहनुहुन्छ र त्यो वर कसले ग्रहण गर्छ भनेर उहाँ भन्नुहुन्छ, को जागर्ति भाषिणी, को जागा छ, को जागृत भएर बसिरहेको छ भनेर भगवती लक्ष्मीजी निरन्तर विचरण गर्नुहुन्छ र जो त्यति बेला जागृत हुन्छ उहाँले वरदान दिनुहुन्छ। किनभने हामीले कथामा महात्म्यमा सुन्छौँ, जुवा तास खेलेर बसेकालाई भगवती लक्ष्मीजीले वरदान दिइबक्स्यो र अत्यन्त धन धान्यले भरिपूर्ण भए। तसर्थ यो दिन जुवा तास खेल्ने पनि यस्तो प्रचलन चलिआएको छ। भक्त महानुभावहरू, जस्ता प्रकारले होस् भगवती लक्ष्मीजीको नजिक हुन चाहनुपर्छ, भगवती लक्ष्मीजीलाई स्मरण गर्नुपर्दछ र जागृत हुनुपर्छ। अर्थात् हाम्रा हृदयका भावनाहरू जागा हुनुपर्छ, सुसुप्त हुनु हुँदैन। हाम्रा अन्तर हृदयका चेष्टाहरू जागृत हुनुपर्छ र भगवती लक्ष्मीजीलाई निरन्तर स्मरण गर्नुपर्छ। र बाह्य रूपमा हामीले अत्यन्त प्रकाशित गर्ने, हाम्रा घर कोठाहरूलाई पवित्र बनाउने र त्यो दिन बत्तीहरू बालेर प्रज्वलित प्रकाशित बनाउनु पर्दछ र हृदयलाई पनि प्रकाशित गराउनुपर्छ। अन्तर हृदयका जुन दुर्भावनाहरू छन् ती दुर्भावनाहरूलाई त्याग गरेर ती भावना हृदयका सात्विक भावनाहरूलाई जागा गराउनुपर्छ। सुसुप्त ती सात्विक भावहरूलाई जागृत गराएर भगवती लक्ष्मीजीका चरणमा समर्पण गर्नुपर्दछ। र यसरी जागृत व्यक्तिलाई वरदान दिनका लागि त वरदा लक्ष्मी अत्यन्त लालायित भएर भगवती महालक्ष्मी घुमिबक्सेको हुन्छ। तसर्थ त्यो रात्रि जागरामको ज्यादै ठुलो महत्त्व छ, अत्यन्त पावन दिन छ, भगवती लक्ष्मीजीको अत्यन्त त्यो प्रिय दिन रहेको छ। र यसपालि त भक्त महानुभावहरू ज्यादै ठुलो योग पनि संयोग पनि बन्न पुगेको छ। किनभने शुक्रबार छ, शुक्रबार भगवती लक्ष्मीजीको ज्यादै प्रिय बार रहेको छ कोजाग्रत पूर्णिमा। र मध्यरात्रिमा जुन दिन पूर्णिमा हुन्छ त्यसै दिन कोजाग्रतको व्रत हुन्छ। तसर्थ भक्त महानुभावहरू, यद्यपि शनिबार 15 गते शनिबार पूर्णिमा तिथि रहेको छ, तर रात्रिको समयमा मध्यरात्रिको समयमा 14 गते नै रात्रि परेको हुनाले 14 गते रात्रि नै हामीले भगवती महालक्ष्मीको आगमनको स्वागत गर्नुपर्दछ, पूजा गर्नुपर्दछ, व्रत धारण गर्नुपर्दछ। र जुन महालक्ष्मीले सबैमाथि कृपा गर्नुहुन्छ र यो कोजाग्रत पूर्णिमा भनेको ज्यादै पावन। र अर्को कुरा यसै दिन त यसपालिको कोजाग्रत पूर्णिमा सर्वार्थ सिद्धि योगले पनि युक्त भएको दिन छ। त्यसकारण यो दिन गरेका कुनै पनि कार्यहरू हामीले यो 14 गते शुक्रबारका दिन गरिएका जति पनि कार्यहरू छन् ती कार्यहरू सम्पूर्ण सिद्ध भएर जान्छन्, किनभने सर्वार्थ सिद्धि योग परेको दिन पनि हो। तसर्थ यी कार्यहरू गर्नुपर्दछ। र यो दिन जागराम गरिसकेपछि अब जागराम गरेर बस्ने, चन्द्रमाका किरणहरूमा बस्ने, चन्द्रमाका किरणहरूको दर्शन गर्ने गरियो भने सारा रोग व्याधिहरू पनि नाश भएर जान्छन् भनेर यसरी वर्णन गरिदिएको। रात्रिका समयमा भजन कीर्तनहरू गरेर गीत नृत्य वाद्य आदि गरेर पनि यसरी बस्न सकिन्छ। र टोल सहरका चोक गल्ली चौतारा मन्दिरहरू बगैँचाहरू कौसीहरू छतहरूलाई यसरी बत्ती बालेर अत्यन्त प्रकाशित झिलिमिली बनाउनु पर्दछ। यसबाट भगवती लक्ष्मीजी ज्यादै प्रसन्न भइबक्सिन्छ। र 1-2 घन्टा कमसेकम चन्द्रमाका किरणमा बस्न सकिन्छ, ज्यादै ठुलो पुण्य प्राप्त हुन्छ र शरीरका रोग व्याधिहरू पनि नाश भएर जान्छ। त्यसै गरी कोही गर्भवती महिलाहरू हुनुहुन्छ भने, विशेष गरेर गर्भवती महिलाहरू हुनुहुन्छ जसको गर्भ 5 महिनाभन्दा माथि पुगिसकेको छ अथवा त्योभन्दा कमै भए पनि जो गर्भवती महिलाहरू हुनुहुन्छ उहाँ महिलाहरूले भर्खर 1-2 महिनाकै गर्भै भए पनि उहाँहरू यो दिन गएर चन्द्रमाका किरणमा 1-2 घन्टा बस्नुभयो भनेदेखि भगवती लक्ष्मीजीलाई चन्द्रमालाई स्मरण गरेर यसरी बस्नुभयो भनेदेखि उहाँहरूको गर्भ अत्यन्त पुष्ट सबल निरोगी भएर अगाडि बढ्छ भनिएको छ। र पुष्ट मात्रै हुने होइन, भगवानको प्रिय भएर पछि जन्म लिन्छ त्यो बालकले। तसर्थ कोही गर्भवती महिला हुनुहुन्छ भने उहाँहरूले अत्यन्त ध्यान दिनुहोला। यो दिन कमसेकम 1-2 घन्टा चन्द्रमाका किरणमा गएर घरका छतहरूमा अथवा चन्द्रमाको सोझो किरण पर्ने ठाउँमा बसेर यहाँहरूले त्यसरी त्यो व्रत लिन सक्नुहुन्छ र के अरे चन्द्रमाको स्मरण गर्न सक्नुहुन्छ, लक्ष्मीजीको स्मरण गर्न सक्नुहुन्छ, भगवानको स्मरण गर्न सक्नुहुन्छ। भगवान राधा कृष्णको स्मरण गर्नुभयो भने भगवत प्रेम पनि यहाँहरूलाई प्राप्त हुन्छ। तसर्थ यो दिन ज्यादै पावन दिन रहेको छ, ज्यादै पवित्र दिन रहेको छ र यो दिन यी कार्यहरू गर्ने र यसरी भगवती महालक्ष्मीलाई पूजा गरिन्छ। त्यो पूर्ण पात्रोमाथि बत्ती बालेर राखेर अनि दियो कलश गणेशको पूजा गरेर महालक्ष्मीका ती विग्रहहरू प्रतिमाहरूमा पूजा गरेर विशेष गरेर गहनाहरू भगवती लक्ष्मीजीलाई समर्पण गर्ने, हर्दीले पूजा गर्ने, त कमलगट्टाहरू समर्पण गर्ने, कमलको मालाहरू समर्पण गर्ने, यस्तो किसिमको विशेष महात्म्य रहेको हुनाले ती कुराहरू जुटाउन सक्यो भने ती कुराहरूद्वारा भगवतीको सेवा गर्ने, स्मरण गर्ने, स्तोत्र पाठहरू गर्ने, मैले जुन अघि उल्लेख गरिएका स्तोत्र पाठहरू गर्नाले भगवती लक्ष्मीजी ज्यादै प्रसन्न भइबक्सिन्छ भक्त महानुभावहरू। तसर्थ हामीले अब यो दिनबाट, यो कोजाग्रत पूर्णिमाका दिनबाट 16 दिनसम्म महालक्ष्मी जो पृथ्वीमा भ्रमण गरिराखिबक्सिन्छ उहाँलाई निरन्तर हामीले स्वागत गर्ने गरौँ, उहाँको स्मरण गरौँ र दैनिक उहाँका स्तोत्रहरू कनकधारा स्तोत्र, त्यसै गरी श्री सूक्तको पाठ गरौँ यो 16 दिनसम्म। र यदि पाठ गर्न सकिँदैन भने कसैद्वारा पाठ गराउने, पाठ सुन्ने, अथवा त अहिले त चाहिँ यी प्रविधिहरूमा पनि पाइन्छन्, युट्युबहरूमा पनि पाइन्छन्। श्री सूक्तको पाठ श्रवण गर्ने, घरमा त्यसको ध्वनि खोलेर छोडिदिने, कमसेकम त्यो ध्वनिले घरहरू पवित्र हुन्छन्, भगवती लक्ष्मीजी अत्यन्त प्रसन्न भइबक्सिन्छ। तसर्थ भक्त महानुभावहरू, यहाँहरूलाई मैले यो कोजाग्रत पूर्णिमाको जानकारी गराएँ, किनभने कोजाग्रत को जागा छ भनिएको छ, अर्थात् हाम्रा सुसुप्त रहेका सम्पूर्ण आन्तरिक भावनाहरूलाई, सात्विक भावनाहरूलाई जागृत गराउनुपर्छ र आफू बाह्य रूपमा पनि जागा भएर भगवती लक्ष्मीजीको आगमनमा स्वागत गर्नका लागि तत्पर भएर हामी रहन सक्यौँ भने भगवती लक्ष्मीजी ज्यादै प्रसन्न भइबक्सिन्छ, हामीमाथि ज्यादै ठुलो कृपा गरिबक्सिन्छ। भक्त महानुभावहरू, यहाँहरूलाई मैले यो जानकारी गराएँ र यसका साथै म यहाँहरू समक्ष बिदा हुन चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् जनः। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।